90 दिनसम्म यसलाई अहिले रोक्ने र हेर्ने भन्ने कुरो हो। तर यहाँ बुझ्नुपर्ने एउटा कुरो चाहिँ के छ भनेदेखि जतिसुकै ठुल्ठुला आवाजहरू जेसुकै गरे तापनि युएसएआइडीको चाहिँ फन्ड अहिले कार्यक्रमहरू स्थगित गर्ने, पज गर्ने, अब डब्लुएचओबाट अमेरिका चाहिँ हामी चाहिँ यो काम लाग्ने संस्था भएन, हामी निस्किने, अथवा डब्लुटिओ भयो अथवा युनेस्को भयो। हिजो मात्रै चाहिँ विश्वास गर्न नसकिने कुरा के भने अमेरिका जस्तो विश्वमा चाहिँ एउटा राजनैतिक, आर्थिक र अन्य हिसाबले चाहिँ यति ठुलो प्रभाव पारेको देश र हरेक दिन र हरेक कार्यक्रममा मानव अधिकारका कुरा जोडेर हिँड्ने देशले संयुक्त राष्ट्रसङ्घको मानव अधिकारबाट हामी छुट्यौँ भनेर हिजो चाहिँ नि भन्यो है। तर यहाँ उसले चाहे त्यो होस् अथवा संयुक्त राष्ट्रसङ्घ हो, जहाँ चाहिँ अमेरिका सबभन्दा ठुलो चाहिँ नि कन्ट्रिब्युटर हो है। जेनरल अपरेटिङ कस्टमा चाहिँ नि लगभग 22-23% चाहिँ नि युएनको बजेट चाहिँ नि अमेरिकाले दिन्छ। त त्यसको जवाबदेहिता खोजेको हो उसले वास्तवमा नि।
अझ बढी।
र उसले चाहिँ एउटा सुधारका यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू जुन छन् यी सङ्गठनहरूमा सुधार आउनुपर्छ भन्न खोजेको हो एउटा अन्डरलाइङ म्यासेज चाहिँ मेरो विचारमा।